आठौँ साफ गेम हुँदाखेरि र अहिले 20 वर्षको दौरान भयो भनेपछि स्वाभाविक रूपमा टेक्नोलोजीहरू फरक भएको छन् र 21औँ शताब्दीमा भएको र 20औँ शताब्दीमा भएकोमा धेरै फरक हुनसक्छ। यसमा चाहिँ खास गरी हामीले केही इलेक्ट्रोनिक डिभाइसेसहरू प्रयोग गर्ने जमर्को गरेका छौँ। हामीले मेहनत साँच्चीकै गरेका छौँ, हाम्रो टिमले ठुलो मेहनत गरेका छ। तर हामीले अहिले यो विभिन्न फेसबुकहरूमा मिडियाहरूलाई हामीले जानकारी नदिएको हुनाले समारोह कस्तो हुन्छ भनेर चासोको विषय पनि बनाएको छ। र हाम्रो स्ट्रिक्टली नियम पनि के छ भने ग्रान्ड रिहर्सलमा मात्रै पत्रकार साथीहरूले यसलाई ऐपछि पनि तपाईँहरूले क्यामेरामा कैद गरिदिनुहोस्, हेरिदिनुहोस्, तर चाहिँ न्युजमै ठुलो किसिमले अहिले नदेखाइदिनुहोस्, किनभने त्यसको त्यो कस्तो हुन्छ भन्ने कुरो कौतूहलबाटै निस्केको ग्रान्ड रिहर्सल ग्रान्ड चाहिँ सक्सेस राम्रो हुन्छ भनेर हामीले कहीँ पनि हामीले गरेको प्राय अब पूर्वाभ्यासहरू, हामीले गरेका प्र्याक्टिकल कुराहरू हामीले कहीँ पनि नगर्ने नै निर्णय गरेका छौँ, गरेका पनि छैनौँ। र यो चाहिँ जनताले वाह भन्ने खालको चाहिँ होस् भनेर हामीले तयार गरेका छौँ। नेपाली कला र संस्कृति नै देखाउने हो, किनभने संसारको हरेक उद्घाटन र समापनमा सम्बन्धित देशको कला संस्कृति र त्यहाँको पर्यटनलाई चाहिँ हामीले देखाउने हो। त्यसकारण चाहिँ हामी पनि त्यसैमा केन्द्रित छौँ। अहिलेको उद्घाटन समारोहमा करिब 7000 मान्छेहरूले पर्फर्म गर्नुहुन्छ र 7000 मान्छेहरूले पर्फर्म गर्दाखेरि साँच्चीकै नेपालीलाई हाम्रो पनि यति ठुलो खालको कार्यक्रम गर्न सक्ने क्षमता रहेछ भन्ने खालको चाहिँ गौरवान्वित बनाउने कुरोमा हामी केन्द्रित छौँ। अब स्वाभाविक रूपमा हामी मूल रङ्गशालामा प्र्याक्टिस गर्न पाएका छैनौँ। अब हामीले विभिन्न ठाउँहरूमा, क्लबहरूमा, विभिन्न साना साना ग्राउन्डहरूमा गरेका छौँ। हामी अब लगभग 10 गतेदेखिबाट मूल रङ्गशालामा आउँछौँ। त्यसपछि हाम्रो 2 दिनको प्र्याक्टिसपछि अनि 13 गते हामी ग्रान्ड रिहर्सल गर्छौँ। 15 गते हाम्रो फुल फेजमा समुद्घाटन हुन्छ। अब हामीले खासै ठुलो हासिल गरेको उपलब्धि देखाउन सक्ने भनेको त कला र संस्कृति र पर्यटन मात्रै हो। अब त्योभन्दा बाहेक देशमा चाहिँ अब समृद्ध नेपालको बारेमा, सुखी नेपालीको बारेमा हामीले देखाउने हो। अब विभिन्न ठुल्ठुला उद्योगहरूले ठुल्ठुला खालका इलेक्ट्रोनिकहरू, विभिन्न खालका चाहिँ तपाईँको अब सेटेलाइटहरू, विभिन्न खालका चाहिँ तपाईँको आविष्कारहरू नेपालमा भएका छैनन्। अब त्यो खालको भएको भए त्यही खालको देखाउन सकिन्थ्यो। आखिरी हामीले कहीँ न कहीँबाट भाडा अब हायरमा लिएर आएर अनि कहीँ न कहीँबाट नेपालीहरूलाई नै मेनुअलबाट गराउने हो। हामीसँग जे छ त्यो गराउनमा हामी अगाडि छौँ। त्यो म हिजो मात्रै पर्यटन बोर्डको सिओसँग मेरो मिटिङ भयो र पर्यटन नेपालको मूल आय स्रोतै पर्यटन हो। त्यसकारण पर्यटन वर्ष 2020लाई पनि हामीले अत्यन्त महत्त्वपूर्णका साथ हेरिरहेका छौँ। त्यसमा पनि पर्यटन वर्ष 2011 को म कार्यक्रम डाइरेक्टर पनि भएको हुनाले त्योप्रति अझ मेरो बढी लगाव छ र मैले यो समारोहमा, यत्रो समारोहमा लगभग 5-6 हजार बाहिर पर्यटककै रूपमा खेलाडीहरू पनि आउनु भएको छ। उहाँहरूलाई पनि हामीले यो उद्घाटनमा हाम्रो पर्यटनको विषयमा दिनका लागि हामीले कार्यक्रम तय गरेका छौँ। म चाहिँ एकदमै उत्साहित छु, यस्तो उत्साहित छु कि अब 15 गते अब उद्घाटन गर्नलाई एकदम साथीहरू हुन्छ। अब यो अहिलेको बनेको निर्माण, यो अहिलेको रफ्तार होइन, स्वाभाविक रूपमा म पनि खेलकुदको एउटा नेतृत्व तहमै भएको कारणले, प्रशासन प्रमुखै भएको कारणले यो तह चाहिँ हामीले झन्डा बोकेको देखाउन त गर्न पाएको भए अझ कस्तो हुन्थ्यो भन्ने चाहिँ भएको छ। अब कहीँ न कहीँ हामीबाट केही न केही अब ढिला सुस्ती विगतमा भए पनि अहिले यो रफ्तारले नेपाल यो खेलकुदमा मात्रै होइन, यो रफ्तारले हरेक क्षेत्रमा नेपालमा विकास हुन थाल्यो भने अबको 5-7 वर्षमा नेपालले चाहिँ ठुलो समृद्धि हासिल गर्छ भन्ने कुरो चाहिँ मलाई एकदमै उत्साह र एकदमै आशावादी, एकदम महत्त्वाकांक्षी पनि बनाएको छ। परम्परा र मौलिकता भनेको आधुनिक पाराले देखाउने मिल्दैन, त्यो परम्परालाई परम्परै किसिमले देखाउने हो अनि मौलिकता भनेको मौलिकतै किसिमले देखाउने हो। त्यसलाई हामीले आधुनिकता र लयौँ भने त्यो बनावटी हुन्छ। त्यसकारण हाम्रो जे छ त्यसैलाई ठ्याक्कै देखाउने हो, त्यो चाहिँ हामीले गर्छौँ। त्यो रङ्गशाला आउने दर्शकहरू त खुसी हुन्छन् नै, जसले लाइभ टेलिभिजन हेर्नुहुन्छ अझ बढी खुसी हुनुहुन्छ, किनभने लाइभमा जुन किसिमको आउँछ त्यो अझ दर्शकहरूले हेरेको भन्दा भिन्न खालको आउँछ। त्यसकारण चाहिँ मैले हरेक दर्शकहरूलाई, हरेक नेपालीहरूलाई जो जो हुनुहुन्छ उद्घाटनको चाहिँ डिसेम्बर 1 को दिन करिब 5 बजे सबै काम छोडेर भए पनि उद्घाटन हेरिदिनुहोस्, कम्तीमा टेलिभिजनको अगाडि बसिदिनुहोस् भन्ने चाहिँ अब सबैलाई पास नमिल्ला, सबै आउन सक्ने अवस्था नहोला। हरेक ठाउँ ठाउँमा हामीले स्क्रिनको व्यवस्था गरेर देखाउने कार्यक्रम त गरेका छौँ, तर पनि घर घरमा टेलिभिजनहरू भएको साथीहरूले त्यो बेला हेरिदिनुहोस् भन्ने मैले आग्रह गर्न चाहन्छु।